महानगरपालिकाका मेयर बालेन शाहले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई उपहार भन्दै धुलो पठाएका छन्। ठाडो आदेशमा भइरहेको काम रोकेको भन्दै मेयर शाहले सडक विभाग र सडक डिभिजन काठमाडौँ अगाडि एक ट्रक धुलो खनाएका हुन्। सामाजिक सञ्जालमा धुलो खनाएको भिडियो सहितको पोस्टमा शाहले लेखेका छन्, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै पनि काम रोक्न सक्नुहुन्छ भने यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँका जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र सङ्कट बेहोर्नु परेको छ। मन्त्रालयको कारण महानगरले गाली र नगरवासीले धुवा धुलो खानु परेको भन्दै मेयर शाहले रोकेको काम अघि नबढाएसम्म हरेक दिन पाइक पर्ने स्थानमा एक ट्रक धुलो उपहार पठाउने उल्लेख गरेका छन्। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाई काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईलाई पाइक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। यता काठमाडौँ महानगरपालिकाले गेटमा धुलो खसालिदिएको विषयमा सडक डिभिजन कार्यालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महानगरपालिकाले हिजो सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालयको गेटमा धुलो खनाए लगतै कार्यालयले यस्ता अराजक व्यवहार सह्य नहुने चेतावनी पनि दिएको छ। एक विज्ञप्ति निकालेर डिभिजनको कार्यक्षेत्रसँग सरोकार नभएको विषय उठाई अराजक व्यवहार सह्य नहुने र त्यसको प्रतिकार गर्न बाध्य हुने सडक डिभिजन कार्यालयले उल्लेख पनि गरेको छ। सडक डिभिजनले विवादको विषय रिङ रोड नभई न्यू रोड क्षेत्रको बाटो भएको पनि जनाएको छ। न्यू रोड क्षेत्रमा मोटर गुड्ने पिच बाटो हटाएर पैदल यात्रीका फुटपाथ बनाउन भन्दै महानगरले हिजो दिउँसो सडक काट्न सुरु गरेको थियो। सडक काटेर चौडाइ घटाउन नपाउने भन्दै सडक डिभिजनले रोक लगाएको थियो। सडक विभागको अनुमति बिना सडकको चौडाइ घटाउने काम गरेको र त्यसमा रोक लगाउँदा विषयान्तर गरेर रिङ रोडको विषयलाई जोडेको डिभिजन कार्यालयले जनाएको छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले हिजो भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गर्दै ट्रक धुलो उपहार पठाएका थिए। महानगरको गाडीले सडक डिभिजन काठमाडौँको गेटमा धुलो खनाइदिएको थियो। विगत 15 वर्षदेखि काठमाडौँका नागरिकले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारका नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै मेयर शाहले असन्तुष्टि व्यक्त गरेका थिए। साँच्चै बालेन शाह सबैलाई मनपर्छ, किनकि बालेन शाह निडर छन्। एक्लो भए पनि बालेन शाहमा आँट र हिम्मत अनि साहस छ। बालेन शाहको काम गर्ने शैली र तरिका दमदार छ। उनी आत्मबल भएको साहसिक छन्। बालेन शाहले काठमाडौँ महानगरपालिकामा एक किसिमको हलचल नै मचाइदिएका छन्। बालेन शाहको प्रशंसा जति गरे पनि सायद कमै हुन्छ। बालेन शाहले काठमाडौँ महानगरपालिकामा प्रशंसा योग्य र साहसिक काम गर्दै आइरहेका छन्। यो तपाई हामी बीच व्यतीतै छ। बालेन शाहलाई काठमाडौँ महानगरपालिकामा काम गर्न कंग्रेस पार्टी, माओवादी केन्द्र पार्टी र एमाले पार्टीका जस्ता नेताहरू तथा केन्द्रीय सरकारको कारणले गर्दा पनि काम गर्ने सहज वातावरण भने पक्कै पनि छैन। थुप्रै चुनौतीहरू छन्, तर त्यस्ता थुप्रै चुनौतीहरूको बावजुद पनि बालेन शाहले सङ्घर्ष गर्दै काठमाडौँ महानगरपालिकामा विकासका कार्यहरू ओइराइरहेका छन्, गरिरहेका छन्। के उनले राजनैतिक दलहरूको चुनौतीलाई पार लगाउँदै आफ्नो लक्ष्यमा पुग्न सक्लान् त? के रवि लामिछाने जस्तै कुहिरो भित्रको काग बनाइँदैछ? यो त हेर्न बाँकी नै छ। जे होस्, शुभकामना बालेन शाहलाई।